वरिष्ठ भारतीय गायिका आशा भोसलेको आज आइतबार अप्रेल 12 तारिकको दिन निधन भएको छ। उनी 92 वर्ष पुगेका थिए भने मुम्बईको एक अस्पतालमा चेस्ट इन्फेक्सनको कारण क्रिटिकल कन्डिसनमा शनिबार भर्ना गरिएको रिपोर्ट गरिएको थियो। 1933मा मङ्गेशकर परिवारमा जन्मेकी उनले भारतीय सङ्गीत र सिनेमामा ठूलो योगदानको साथ आफ्नो विरासत छोडी गएकी छिन् भने उनको निधन सङ्गीत क्षेत्रमा स्वर कोकिला लता मङ्गेशकर बाद सबैभन्दा ठूलो क्षति भनी धेरैले बताइरहेका छन्। केवल 9 वर्षको उमेरदेखि नै गाउन थालेकी उनले 1943मा प्रथमपल्ट कुनै फिल्मको लागि गीत गाएकी थिइन् भने 1950 आइपुग्दा उनले इन्डस्ट्रीमा आफ्नो छुट्टै नाम बनाइसकेकी थिइन्। दुई पटक राष्ट्रिय फिल्म पुरस्कार र 7 पटक फिल्मफेयर बेस्ट प्लेब्याक सिङ्गर जितिसकेकी उनलाई 2000 सालमा फिल्म जगतको सबैभन्दा उच्च सम्मान दादा साहेब फाल्के पुरस्कारले सम्मानित गरिएको थियो। म्युजिक इन्डस्ट्रीमा सबैभन्दा बढी रेकर्डेड गायिकाको रूपमा उनको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा पनि समावेश गरिएको थियो। कैयौँ भाषामा गीत गाएकी उनले नेपाली भाषामा पनि कैयौँ सङ्गीत रेकर्ड गरेकी थिइन् भने नेपाली भाषी समुदायमा पनि उनले उत्तिकै लोकप्रियता र प्रशंसा बटुलेकी थिइन्। उनको अन्तिम संस्कार भोलि मुम्बईमा नै पूर्ण राजकीय सम्मानको साथ गरिने जानकारी छ।